हेलो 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 आदरणीय दर्शक महानुभावहरू, यता हामी बक्स अफिस र्याली अन्तर्गत धादिङमा आइरहेका छौँ र धादिङमा बृहत बक्स अफिस साइकलिङ र्याली भइरहेको छ र काठमाडौँदेखि यो र्याली सरङकोट पुग्नेछ र सरङकोटमा यी उत्साहित एउटा बच्चा देख्न सक्नुहुन्छ। बच्चादेखि युवाहरू, कलाकारहरू, हाम्रा प्रसिद्ध दन्त निर्देशकहरू, दन्त कलाकारहरू यहाँ सहभागी देख्न सक्नुहुन्छ। कलाकार विशाल पहाडीलाई पनि देख्न सक्नुहुन्छ। वरिष्ठ दन्त एनबी महर्जन लगायत थुप्रै व्यक्तित्वहरूलाई यस साइकल र्यालीहरूमा हामीले सहभागिता भएको देख्न सक्छौँ। र बक्स अफिस इन्टरनेसनल ग्रुपले पर्यटन बजाउँ, पर्यटन क्षेत्रलाई बढाउँ, नेपाली चलचित्र क्षेत्रलाई पनि बढाउँ, गीत सङ्गीत क्षेत्रलाई कोभिड-19बाट जोगाउँ र सुस्ताएको नेपाली चलचित्र क्षेत्रलाई चलायमान गरौँ भनेर यतिखेर हामी धादिङ आइरहेका छौँ। र धादिङमा बक्स अफिस इन्टरनेसनल ग्रुपको नेतृत्वमा जुन साइकल र्याली भइरहेछ, साइकल र्यालीलाई साथ दिँदैछन् स्थानीय युवाहरूले बाइक र्यालीबाट। र यो कुराहरू यहाँलाई मैले हाम्रो बक्स अफिस टेलिभिजनबाट जानकारी गरिरहेको छु। र बक्स अफिस टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी के पनि जानकारी गर्न चाहन्छौँ भने यतिखेर हाम्रो बक्स अफिस इन्टरनेसनल ग्रुपले एकैपटक काठमाडौँदेखि पोखरा सरङकोटसँग 5वटा भव्यताका साथ कार्यक्रम सम्पन्न गर्न गइरहेको छ। त्यसमा काठमाडौँदेखि सरङकोटसम्म साइकल र्याली र रमाइलो फुटबल आयोजना, 12औं नेसनल बक्स अफिस फिल्मफेयर एवार्डको सार्वजनिक समारोह र रमाइलो फुटबल आयोजना गरेर न्यु इयर इभलाई, पुरानो वर्षलाई बिदाई र नयाँ वर्षलाई स्वागत गर्ने अभियानका साथ यतिखेर हामी धादिङ बजारलाई देख्न सक्छौँ। फेरि पनि आउनेछौँ। हस्त नमस्कार।